नमस्कार, विश्रान्ति अपडेटको साथमा म सिर्जना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा मिति 2083 असार 8 गते विश्रान्ति मन्दिर परिसरमा विश्रान्ति आमाको बैठक सम्पन्न गरिएको छ। यस क्रममा विश्रान्ति आमा उपसमितिको सचिव संगीता चापागाईले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। उपसमिति संयोजक जया राई कार्यक्रमको सभापतिको भूमिकामा रहनु भएको थियो। बैठक विश्रान्ति मन्दिरका महासचिव जनार्दन घिमिरेले, विश्रान्ति धाम संस्कृत गुरुकुलका संयोजक लीला मिश्र, ज्येष्ठ नागरिक, बटुकहरू, कर्मचारी लगायतको उपस्थितिमा बैठक सम्पन्न भएको हो। बैठकमा विश्रान्तिमा आश्रित ज्येष्ठ नागरिकका समस्या र समाधानहरूका बारेमा विशेष छलफल गरिएको थियो। त्यसैगरी धनकुटा 4बाट विश्रान्ति आमा उपसमितिको कार्यक्रममा आउने क्रममा हिरामाया नेवा खड्कीले चिनी 1 केजी र पिठो 2 केजी समर्पण गर्नुभएको छ। धनकुटा आत्मारा निवासी विष्णुमाया बरालले विश्रान्ति आमाको कार्यक्रममा आउने क्रममा 5 केजी चामल समर्पण गर्नुभएको छ। त्यसैगरी मिति 2083 असार 8 गते साँगुडीगढी 1 निवासी जेनिसा लिम्बूले आफ्नो साथी युकेमा रहनुहुने उमेश राईको मिति 2083 असार 9 गते जन्मदिन परेकोमा सो अवसरमा उमेश राईको संयोजनमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति खाजाको रूपमा परौठा र आलुको सब्जी तयार गरी पनिर दुध सहितको खाजा व्यवस्थापन गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।